केही खाँदा नि मिठो भएन, जान सिस्नो लिएर आइज, सिस्नो खानु पर्यो।
सिस्नो खाने? तिमीलाई बुढेसकाल भइगयो, यो खाला यो खाँदा हुन्छ कि भनौ, ऊ खाँदा हुन्छ कि भनौ, तिमीलाई हुन चाहिँ केही नि खाँदा मिठो हुँदैन। हेर अब के चाहिँ गर्नु त अनि?
धेरै कुरा नजान्न भाइ, लिएर आइज जा।
सिस्नो सिस्नो खाने? ल ल ल।
ओ झुत्रे, हान्ने कता हिँडिसे?
अब छ नि चतुरी है, यो गर्मी सर्मी यताउति मौसमै यस्तो छ होइन,
मौसम गर्मी छ एकदम भन् त।
अनि केही खाँदा नि मिठो भएन होइन, त्यही भएर सिस्नो खाउँ कि भनेर सिस्नो लिन हिँडे भाइ म त।
ओहो झुत्रे, त्यो सिस्नोमा धेरै पौष्टिक तत्त्व हुन्छ अरे होइन? पक्का पक्क टिप्दै कपा कप खा होइन, टिप्दै खाँदै गर होइन, तँ अलि मोटाउँछस् पनि, भिटामिन पनि पुग्छ तँलाई।
टिप्दै खाने गर्ने। कति किलो जति हुन्छ? कति किलो जति
त 5 किलो जति बढ्छस् ल झ्याप्पै।
हो र?
पक्का पक्क टिप, कपा कप खा, त्यसै गर ल, गइहाल त।
त्यसै गरौँ त। ल ल ल। अब सिस्नो खाए तागत लाग्छ भनेर चतुरीले ल्याउनु भन। अब टिपेर आठा आठा पोल्लो पो रहेछ भाइ, उल्का पोलो भाइ मलाई त कस्तो चाहिँ रहेछ भने यो चतुरे त खा भनेर पनि लगाइदियो त। पोलो म त बस्न सकिनँ, धेरै पोलो हिँडी। आधा मरिसकेँ। आधा आधा
ओ झुत्रे, के आथा र उता गर्दै आइज त?
तैँले सिस्नो खा भनेर भनिस् है, मेरो त मुखभरि पोलो भाइ, पोल्दो रहेछ नि सिस्नुले त।
ओहो, मैले नि भन्न बिर्सिहालेँ है झुत्रे, त्यसको छुट्टै मन्त्र हुन्थ्यो नि। थेत्तेरीको अब आजले भइगयो है।
होइन के मन्त्र हुन्थ्यो त भाइ?
थेत्तेरीको त्यहाँ हाको थुको हाको थुको छु गरेर चाहिँ त्यहाँ मन्त्र जपेपछि त्यो हुन्थ्यो है।
के पोल्दैन थियो र?
काँडा पोल्नु त्यो भनेको सिस्नुसँग मित लाउने उपाय हो के।
हो र?
मित लाएर मात्र खान मिल्थ्यो, मैले भन्न नि बिर्सेँ है तँलाई।
तैँले नि त्यसरी खाने गरे र?
थेत्तेरी मैले त मित लाउँदै खाँदै कपा कप गरेर यहाँ हेर्न अहिले 5-7 किलो बढिसक्यो नि, हटाकटा भएको देखिन।
सिस्नो खाएर यस्तो भएको हो त?
होइन त सिस्नु नै खाएर हो नि।
ओहो खतम परिगयो नि अब।
अब आजलाई यस्तै भइगयो है। त अब भोलि चाहिँ मन्त्र जपेर खाने गर ल।
मन्त्र सिकाइदियो नि त।
मन्त्र म अब भोलि नै सिकाइदिउँला तँलाई।
हो र? पोल्न त पोल्दैन नि भोलि त।
थेत्तेरी मन्त्र जपेपछि पोलो हो नि मजिममा।
आथा म हिँडी है चतुरे।
ल अहिले घर घर घिउ खाएर बस है।
ल ल ल। पोलो
आथा आथा भन्दै पो आएछ, खोइ सिस्नो ल्याएको तरकारी खाउन भने त।
तरकारी खाने पो भने हो सिस्नो।
अनि तरकारी खाइन्छ हो त,
अनि बाटोमा चतुरीलाई भेट भयो, टिप्दै पक्का पक्की खाँदै गर भनेर भन है। अनि टिपेर पक्का पक्की सिस्नो खान लायो, मुखभरि पोलो भाइ। आथा
तरकारी पकाएर खान पर्ने, उसै खाएपछि पोल्दैन त।
मन्त्र हुन्छ अरे नि त नपोल्ने, भोलि चाहिँ मन्त्र जपेर खा भन्ने चाहिँ चतुरीले भाइ।
हुन्छ मन्त्र, पकाएर खाएपछि मर्छ काँडा।
हो र? पकाएर पो खानुपर्ने हो। मलाई त खत्तम उल्टो पो सिकाइदिएछ भाइ, मुखभरि पोलो सिस्नुले मलाई त।
जलेर आइज, म तरकारी पकाउँछु।
अब म जान्न है आमा, त्यो पोल्ने कुरो म छुँदै छुन्न। अब तिमी जेसै गरेर जे तरकारी पकाए नि पकाऊ, मलाई त्यो सिस्नो हुने अब चाहिँदैन चाहिँदैन। मेरो यहाँ मुखभरि पोलिछ, फोकै फोका आइछ, म भित्र गएर मलाई ज्वरो आइसक्यो, म सुतेँ अब गएर।
ल जेसुकै गर।
ल ल ल।